जेनजी आन्दोलन उत्कर्षमा पुगेको दिन 23 र 24 नेपालको सम्पदाहरू जलिरहेको थियो, हेर्नै नसकिने हृदय विदारक स्थिति थियो। सिंहदरबार जलिरहेको थियो, सर्वोच्च अदालत जलिरहेको थियो र सर्वत्र आगोको मुस्लोले काठमाडौँ ढपक्क ढाकेको थियो। र सबभन्दा ठुलो जलाइ त वीरेन्द्र सभागृह, जहाँ संसद चल्थ्यो, त्यो बिल्डिङ पनि जलेको थियो। र त्यहाँ त्यो तिनवटा ठुला ठुला बिल्डिङबाट आएको आगोको मुस्लोले काठमाडौँ उपत्यका ढपक्क कालै भएको थियो। कति नराम्रो कुरा। र त्यति मात्र होइन, सर्वत्र काङ्ग्रेस कम्युनिस्टका शीर्ष नेताहरूका घरहरू जल्न थाले। 24 गतेदेखि सुरु भएको, 25 गते पनि धेरै जल्यो। केपी शर्मा ओलीको घर दुईटा, त्यसै गरिकन शेरबहादुर देउवाको घर, त्यसै गरिकन प्रचण्डजी माओवादी नेताका घर, झलनाथजीको घर, माधव कुमार नेपालको घर, कसको बाँकी रह्यो? कसैको बाँकी रहेन। एक महिना भयो। आजको दिन बडो दुःखदायी दिन। मैले त हेर्न पनि सकिनँ, आँखाभरि आँसु आयो। ल यी भ्रष्टहरूको घर जल्दा त केही फरक परेन जस्तो लाग्थ्यो, तर सिंहदरबारै जलिसकेपछि अब डकुमेन्ट्सहरू भएको, प्रमाणहरू भएको अभिलेख अदालत, सर्वोच्च अदालत नै जल्न थालिसकेपछि र यता छेउको अभिलेखालय पनि ढुङ्गामुढा भएर चाहिँ नि अलिअलि जल्न थालिसकेपछि कसको हृदय रुँदैन? र त्यसमध्ये म पनि थिएँ एउटा राष्ट्रभक्त, देशभक्त र देशको सधैँ हित चिताएर म बाहिर बसेर काम गरिरहेको व्यक्ति। मलाई पनि त्यही किसिमको हृदय बेहोल भएको थियो। म त्यो कसैलाई सुनाउन सक्ने थिएँ र आजसम्म पनि मेरो मन डढाएको छ। मेरो मन अझ खुल्या छैन। कसलाई गएर सुनाउने, को छ अभिभावक? र 27 गतेको दिन मन्त्री परिषद त आयो, नयाँ मन्त्री परिषद सुशीला कार्कीको प्रधानमन्त्रीत्वमा। अब यो एक महिना भयो केही काम गरेको छैन। बस बिहान हाजिर हुन्छन्, तलब पाकिराखेको छ, तर काम भने फिटिक्क के पनि भएको छैन। यो बिचमा एउटा भयो, गौरीबहादुर कार्कीको अध्यक्षतामा छानबिन आयोग गठन भयो, त्यसलाई पनि 3 महिना म्याद दिएछ। ल बताउनुहोस्, 3 महिनामा मात्रै उसले रिपोर्ट तयार गर्छ, कारबाही होइन। भ्रष्टाचारलाई कसले कारबाही गर्ने? अब यो आगो लगाउने चाहिँ आतङ्ककारीलाई कसले चाहिँ समात्ने, कसले कारबाही गर्ने? प्रहरीको मनोबल घटिरहेको छ। प्रहरीहरूको 1200 करिब गोली गट्ठाहरू, 1 लाख गोली, 1200 हतियार आतङ्ककारीहरूले लुटेर लगेका छन्। र 12-15 हजार मान्छे जेलबाट भागे नेपाल अधिराज्यभरि। अब तिनको खोजी भइरहेका छ। अझ 7-8 हजार चाहिँ जेलभित्र आउन तयार छन्। त्यस जेलबाट भाग्नेमा धेरै सङ्गीन आरोपमा लागेका ठुला राजनीतिज्ञहरू पनि छन्, ती पनि फर्केका छैनन् भने कस्तो किसिमको अवस्था आयो। अब हेर्नुहोस्, यो देशको अब कसले रक्षा गर्ने? राजा छैनन्, देउता बोल्दैन, कुनै राजनीतिक दलका नेताहरू अहिले कसैको पनि मनोबल बढेको पनि छैन, सबै लुकेर बसेका छन्। अहिलेसम्म शेरबहादुर देउबा पब्लिक भएको छैनन् अथवा सार्वजनिकरण भएको छैनन्, सार्वजनिक भएको छैनन्। केपी गएर भक्तपुरको गुन्डुमा गएर बसिरहेका छन्। अरू नेताहरू पनि कहीँ छैनन्। तर सरकारले न राजनीतिक व्यक्तिहरूलाई प्रतिबन्ध लगाएको छ, न तिनीहरूलाई कारबाही गरेको छ, न कुनै भ्रष्टाचारको कुनै खोज तलास गरेको छ र एक किसिमको साधारण नर्मल अवस्था जस्तो सरकार व्यवहार गरिरहेका छ, जबकि सरकारले यो व्यवहार गर्नु हुँदैन। यसले एउटा ठुलो फेरि विस्फोट निम्ताउँछ भन्ने एउटा मान्छेमा त्रास पैदा भइरहेको छ र एक्सनमा जानु पर्यो, क्रियाशील हुनु पर्यो सरकार। होइन क्रियाशील हुँदैन भने थपक्क लगाएर आर्मीलाई बुझाइदिनु पर्यो, किनभने यस्तो नौटङ्की गरेर बसेर केही फाइदा छैन। यसले नोक्सान सिवा के पनि गर्दैन। अब भन्नुहोस्, आज सिंहदरबार जलेको कसले हेर्न सक्छ? सिंहदरबारकै कथा भन्नुपर्दा मलाई भन्नु मन लाग्छ, चन्द्र शमशेरले कति मुस्किलले 1964मा ब्रिटिस इन्जिनियरहरू, आर्किटेक्टहरू ल्याएर नेपालका चाहिँ नि मतलब के भने आर्किटेक्टसँग मिलाएर यो विशाल चाहिँ नि भवन बनाएको हो। यो भवन तपाईँको साउथ इस्ट एसियामा पहिलो थियो। भारतमा पनि यस्तो भवन छैन र अन्यत्र पनि यो भवन छैन। र मैले यो भवनको नमुनाको भवन म जब 92 93मा म सोभियत रुस गएको थिएँ। सोभियत रुस त्यतिखेर टुक्रिसकेको थियो, रुस गएको थिएँ म। र लेनिनग्रादमा मैले यस्तो किसिमको भवन देखेँ जहाँ जारशाहीहरूले राज्य गर्थे र त्यो दरबार थियो। लगभग त्यही किसिमको छाँटको यो दरबार देखेँ मैले। र लेनिनग्राद सेन्ट पिटर्सबर्ग भन्छ जसलाई पछि लेनिनग्राद भनियो कम्युनिस्टको टाइममा। त्यो सेन्ट पिटर्सबर्ग भनेको रुसको एउटा उत्तरी क्षेत्रको ठुलो सहर हो जो रुसको राजधानी थियो र त्यो अनुपम राजधानी, रोमभन्दा राम्रो राजधानी थियो। सबै सहरभित्र खोला बहिरहेको, दरबार, ठुला ठुला दरबारहरू भएको, चर्चहरू भएको एउटा अनुपम र रमणीय ठाउँ थियो। र त्यो चाहिँ नि ठाउँमा रहेको राजदरबार अथवा प्यालेस, किङ प्यालेस र हाम्रो चाहिँ नि मतलब के हो भने यो सिंहदरबार नमुनाको रूपमा जोडेर हेर्न मिल्ने किसिमको थियो भन्ने कुरा म फेरि अवगत गराउँछु। यद्यपि त्यो दरबारलाई, सेन्ट पिटर्सबर्गको दरबारलाई सरकारले अहिले सुरक्षित रूपमा राखेको छ र म्युजियमको रूपमा राखेको छ। तपाईँ पनि भोलि गएर सेन्ट पिटर्सबर्ग गएर हेर्न सक्नुहुन्छ। तर अब नेपालको चाहिँ नि भने आज 100 वर्षको इतिहास बोकेको यो सिंहदरबार आगोमा परिणत भयो। अब त्यसलाई कसरी रेक्टिफाइड गरेर त्यसलाई चाहिँ निर्माण गर्ने कि पुरै भवन भत्काएर गर्ने कि अरबौँ रुपियाँको खर्च लाग्छ। अब त्यही समयमा लाखौँ लाख रुपियाँ लागेको, जबकि 4 पैसामा दिनभरि काम गर्ने कामदार पाइन्थ्यो र विज्ञले 5 पैसा, साधारण मान्छे 3 या 4 पैसा सिवा पर्दैन थियो आज 100 वर्ष अगाडि नेपालमा भने। अब अहिले एउटा मान्छेलाई काम लगाउनु पऱ्यो भने कमसेकम 1000 रुपियाँ होइन भने विज्ञलाई 2000 रुपियाँ नदिकन काम गर्दैन भने अब तपाईँ भन्नुहोस् सिमेन्टको दाम के छ, इँटाको दाम के छ, सुर्कीको दाम के छ, चुनाको दाम के छ। काठ तपाईँको 50 पैसा क्युबिक फिटमा पाइन्थ्यो भने अहिले त्यही काठ 7000 रुपियाँ क्युबिक फिट पर्छ भनेदेखि अनुमानै गर्न सकिन्न कति खर्च लाग्छ भनेर। त त्यस्तो किसिमको चाहिँ नि सिंहदरबार जल्यो। ल त्यो दरबार त बनाउला, अब भन्नुहोस् सर्वोच्च अदालतको डकुमेन्ट्स अभिलेखहरू जो समाप्त भयो त्यो कसरी बनाउने, त्यो कसरी पूर्ति गर्ने? त्यसैले सरकार यसमा ध्यान दिएको छैन, अहिलेसम्म सरकारले केही हेरेको छैन र सरकारले चाहिँ मतलब के भने कारवाही सुरु गरेको छैन र यसमा दुःख लागेको छ। म अनुरोध गर्छु तपाईँहरूको मार्फतद्वारा सरकारलाई झकझकाउँछु, सरकारलाई अनुरोध गर्छु कि कमसेकम यो कति नोक्सान भयो त्यसको लेखा अभिलेख तयार गर्नु पर्यो र के कति सकिन्छ त्यो निर्माण पनि सुरु गर्नु पर्यो भन्ने चाहिँ नि मेरो अनुरोध हो। त्यसैले यो आजको मतलब कि कार्यक्रमलाई बढी से बढी जनतालाई जानकारी दिनुहोस् कि भरत जङ्गम रोएर बसेको छ। वास्तवमा यो हृदय विदारक समस्यालाई लिएर चिन्ता गरेको छ भनेर भनिदिनुहोस्। र एक महिना हो सरकारले काम नगरेकोमा दुखित छु म।